दर्शकबिन नमस्कार। जापानी भाषा कक्षाको एउटा नयाँ अङ्कमा फेरि यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने, म बस्छु जापानमा। दर्शकबिन, जापानी भाषा कक्षाको आजको अङ्कमा हामी जापानी भाषाको पुस्तक मिन्नानो निहोङ्गोको लेसन 7 पढ्दैछौँ। लेसन 7 मा रहेका सम्पूर्ण शब्दका अर्थहरू र ग्रामरहरू आजको भाषा कक्षामा हामी सिक्छौँ। आजको भाषा कक्षा पनि निकै महत्त्वपूर्ण छ। तपाईले दैनिक जीवन यापनमा प्रयोग हुने धेरै शब्दहरू आजको यो भाषा कक्षाबाट सिक्न सक्नुहुन्छ। त्यसैले आजको यो भाषा कक्षा पनि अन्त्यसम्म हेर्नको लागि, सुन्नको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्छु। र हामीलाई पहिलो पटक आज हेर्दै गर्नुभएका दर्शकहरूलाई हाम्रो च्यानललाई कार्यक्रमको सुरुवातमै एकपटक सब्सक्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु। सब्सक्राइब बटनको दायाँ छेउमै रहेको बेल आइकन अर्थात् घन्टी पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्छन्। त दर्शकबिन, सुरु गरौँ आजको भाषा कक्षा। आजको भाषा कक्षा रहेको छ मिन्नानो निहोङ्गोको लेसन 7। सबैभन्दा अगाडि भोकाबुलरीहरूबाट सुरुवात गरौँ। लेसन 7 को भोकाबुलरीको सबैभन्दा पहिलो अक्षर छ किरिमस। किरिमसबाट सुरु गरौँ। किरिमस भनेको काट्नु है। यासाई ओ किरिमस, कुदामोनो ओ किरिमस। कुनै पनि कुरा काट्छु भन्नको लागि चाहिँ किरिमस भन्ने शब्दको प्रयोग हुन्छ है। किरिमस भनेको कट अर्थात् काट्नु। ओकुरिमस भनेको चाहिँ पठाउनु, सेन्ड गर्नु। तेगामी ओ ओकुरिमस भनेको चिठी पठाउँछु है। तेगामी ओ ओकुरिमस, मेसेजी ओ ओकुरिमस अर्थात् जुनसुकै कुरा पनि पठाउँछु भन्नको लागि चाहिँ ओकुरिमस भन्ने शब्दको प्रयोग हुन्छ है। ओकुरिमस भनेको पठाउनु। अर्को छ आगेमास। आगेमास भनेको दिनु है। कोरेओ आगेमास है, कोरेओ आगेमास, यो तपाईलाई दिन्छु। आगेमास भनेको चाहिँ दिनु। अर्को छ मोराइमास। मोराइमास भनेको चाहिँ रिसिभ, पाउनु है। मोराइमास्ता पाएको थिएँ, तेगामी ओ मोराइमास्ता चिठी पाएको थिएँ। खासीमास। खासीमास भनेको सापट दिनु। खासीमास भनेको सापट दिनु। खारीमास भनेको चाहिँ सापट लिनु। थोरै फरक छ हेर्नुहोस् है, यो मिल्दोजुल्दो हुन्छ। सुरुवातमा यो एकदमै झुकिन्छ, म पनि झुकिन्थेँ यो वर्डहरूमा। खासीमास, खारीमास। खासीमास भनेको चाहिँ सापट दिनु, खारीमास भनेको चाहिँ सापट लिनु है। अर्को छ ओसिएमास। ओसिएमास भनेको सिकाउनु। ओसिएमास भनेको सिकाउनु, टिच गर्नु है। ओसिएमास भन्छ त्यसलाई। अर्को छ नाराइमास। नाराइमास भनेको चाहिँ सिक्नु। निहोङ्गो ओ नाराइमास, जापानी भाषा सिक्छु। अर्को छ खाकेमास। यो खाकेमास भनेको चाहिँ मेक अ टेलिफोन कल भन्नेमा हुन्छ है। देनवा ओ खाकेमास भनेर भनिन्छ। फोन गर्छु, देनवा ओ खाकेमास। देनवा खाकेते कुदासाई, फोन गर्नु होला भनेर भन्यो भने कसैले देनवा खाकेते कुदासाई भन्छ। यसमा चाहिँ खाकेमास भन्ने शब्दको प्रयोग हुन्छ है। खाकेमास भनेको यो टेलिफोनको लागि फोन गर्नु भन्नेको लागि चाहिँ खाकेमास भन्ने शब्दको प्रयोग हुन्छ, यो ख्याल गर्नु होला। अब यति जानेपछि नेक्स्ट जाउँ है। ते, सायद हामीले यो पहिला पनि पढिसकेका छौँ जस्तो चाहिँ लाग्छ। ते भनेको हात है, ह्यान्ड। ते भनेको हात। आसी भनेको चाहिँ खुट्टा। आसीलाई चाहिँ खुट्टा भनिन्छ, तेलाई चाहिँ हात भनिन्छ है। त हाँसी, हाँसी भनेको चाहिँ चपस्टिक है। जापानमा चपस्टिक चाहिँ एकदमै धेरै प्रयोग गरिन्छ है। जापानीहरूले हातले खाने त कल्पनासम्म पनि गर्दैनन्, काँटा या चम्चाहरू पनि एकदमै कम नै प्रयोग गर्छन्, हात त प्रयोग गर्दै गर्दैनन्। हाँसी चाहिँ अत्याधिक रूपमा प्रयोग हुन्छ है। चपस्टिक चाहिँ जापानमा, जसलाई चाहिँ भनिन्छ हाँसी। आसी भनेको चाहिँ गोडा खुट्टा, हाँसी भनेको चाहिँ चपस्टिक है, ख्याल गर्नु होला। स्पुन भनेको चाहिँ चम्चा है, स्पुन। अर्को छ नाइफु। नाइफु भनेको चाहिँ चक्कु। नाइफु सबै काता, यो लेसन 7 मा काताकानाका वर्डहरू अलिक बढी छ, ख्याल गर्नु होला है त काताकानाको शब्दहरू। नाइफु पनि काताकाना, नाइफु भनेको चाहिँ चक्कु है, नाइफु भनेको चक्कु। फोकु, फोकु भनेको चाहिँ काँटा है, फोकु भनेको चाहिँ काँटा चम्चा। अर्को छ हासामी। हासामी भनेको चाहिँ कैँची। हासामी दे किरिमास, हासामी दे किरिमास अर्थात् कैँचीले काट्छु। फाकुसु, फाकुसु भनेको चाहिँ फ्याक्स। फाकुसु हो ओकुरिमास, फ्याक्स पठाउँछु। फाकुसु हो मोराइमास्ता, फ्याक्स पाएँ।
अर्को छ वापुरो। वापुरो भनेको वर्ड प्रोसेसर, जसलाई WP भनेर भनिन्छ। यो कम्प्युटरसँग सम्बन्धित शब्द छ वापुरो। अर्को छ पासोकोन। पासोकोन भनेको PC अर्थात् पर्सनल कम्प्युटरलाई चाहिँ पासोकोन भनेर भनिन्छ, पासोकोन है। पान्ची, पान्ची भनेको चाहिँ पञ्च मुक्कालाई चाहिँ पान्ची भनेर भनिन्छ है। नेक्स्टमा छ होच्ची किसु। होच्ची किसु यो पनि काताकाना छ, हेर्नुहोस् है। होच्ची किसु स्टेपलरलाई चाहिँ होच्ची किसु भनेर भनिन्छ। अर्को छ सेरोतेपु। सेरोतेपु भनेको स्कच टेप है, टेपलाई तेपु भनिन्छ। अर्को छ खेसिगोमु। खेसिगोमु भनेको चाहिँ इरेजर। हेर्नुहोस् है, खेसी भनेको हिरागाना, गोमु चाहिँ काताकानामा लेखिन्छ। हेर्नुहोस् है, यो चाहिँ ख्याल गर्नुपर्छ तपाईँले। खेसी गोमुलाई चाहिँ इरेजर भनेर भनिन्छ। अर्को छ खामी। खामी भनेको पेपर पनि हो र हेयर अर्थात् कपाललाई पनि खामी भनेर भनिन्छ है। खामी, खामी हो किरिमास है, कपाल काट्छु वा पेपर काट्छु। हाना भनेको चाहिँ फुल, हाना भनेको चाहिँ फुल। स्याचु, स्याचु भनेको चाहिँ सर्ट है, स्याचु भनेको सर्ट। अर्को छ पुरेजेन्तो। पुरेजेन्तो भनेको उपहार। पुरेजेन्तो ओ मोराइमास्ता, उपहार पाएको थिएँ। पुरेजेन्तो ओ मोराइमास्ता। निमोचु, निमोचु भनेको लगेज, ब्यागेज वा झोलालाई पनि निमोचु भनेर भनिन्छ है, निमोचु, निमोचु। अर्को छ ओखाने। ओखाने भनेको पैसा, मनीलाई ओखाने भनेर भनिन्छ। किप्पु भनेको चाहिँ टिकट, किप्पु ओ खाइमास, टिकट काट्छु अथवा किन्छु है। अब यति वर्डहरू जान्नुभयो भने फेरि नेक्स्टमा जाउँ। नेक्स्टमा छ कुरिसु मासु। काताकानामा लेखिएको छ कुरिसु मासु। कुरिसु मासु भनेको क्रिसमस है, क्रिसमस। अब एकदम तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो है, एकदम नयाँहरूको लागि, जसले भर्खरै सिक्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। चिची र हाहा है, चिची र हाहा। चिची भनेको बुवा, हाहा भनेको चाहिँ आमा है। चिची भनेको चाहिँ आफ्नो बुवालाई भन्नु पर्यो भने वातासिनो चिची देश, वातासिनो हाहा देश, मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ है। चिनाउनु आफ्नो बुवा र आफ्नो आमालाई भन्नु पर्दाखेरि चिची र हाहा भनेर भन्ने चलन छ जापानमा। ओतोसान र ओखासान भनेको चाहिँ तपाईले अर्काको बुवालाई चिनाउनु पर्यो भने रामु सान्नो ओतोसान देश है, रामु सान्नो ओखासान देश, यो फलानु व्यक्तिको बुवा हो, फलानु व्यक्तिको आमा हो भनेर तपाईले चिनाउनु पर्यो भने चाहिँ नि ओतोसान र ओखासान भन्ने शब्दको प्रयोग हुन्छ है। अर्थ चाहिँ एउटै हो, चिची भनेको पनि बुवा हो, ओतोसान भनेको पनि बुवा हो, हाहा भनेको पनि आमा हो, ओखासान भनेको पनि आमा नै हो। तर चिची र हाहा चाहिँ आफ्नो बुवा र आमा भन्नु पर्यो भने चिची र हाहा, अर्काको बुवा र आमा भन्नु पर्यो भने चाहिँ ओतोसान र ओखासान शब्दको प्रयोग हुन्छ। तपाईले यो ख्याल गर्नुहोला है। अर्को छ मौ। मौ भनेको अलरेडी भनेको पहिले नै है। मो सान्जी देश हो, अलरेडी 3 बजिसक्यो भनेको। मो इकिमास्ता हो, अलरेडी गइसकेको छ है। मो इकिमास्ता हो। मादा, मादा भनेको चाहिँ बाँकी है, मादा मादा देश हो, बाँकी छ भनेको मादा। मादा सिगोतो गा वातेनाइन देशका, अझै तपाईले काम सक्नु भएको छैन र यस्तो ठाउँमा चाहिँ मादा भन्ने शब्दको प्रयोग हुन्छ। मादा है भनेको बाँकी भन्ने अर्थमा लाग्छ। सुतेकी देश ने, सुतेकी देश ने भनेको कस्तो राम्रो भनेको जापानीहरूले एकदमै धेरै प्रयोग गर्छन् है। अझै नेपालीहरूको ड्रेसमा, हाम्रो कल्चरमा चाहिँ यिनीहरूले सुतेकी देश ने भनेर एकदमै प्रयोग गरेको यिनी भनेको सुन्नमा पाइन्छ है। What a nice भनेको अर्थात् कस्तो राम्रो भनेको सुतेकी देश ने। गोमेन कुदासाई, गोमेन कुदासाई चाहिँ नयाँ शब्द हुन सक्छ। हामीले गोमेन नासाई भनेको सरी भनेर यसभन्दा अगाडि पढेका छौँ है। गोमेन कुदासाई भनेको चाहिँ एक्सक्युज मी भन्ने अर्थमा लाग्छ। तर कस्तोमा भने कोही तपाईँको रुममा छिर्दैछ, कोही तपाईँको घरमा आउँदैछ भने, कोही घरमा हुनुहुन्छ, के म तपाईँको घरमा कोठामा आउन सक्छु वा घरमा छिर्न सक्छु भनेर गोमेन कुदासाई भनेर सुरुवातमा भन्ने चलन छ। जापानीहरूले यसरी भन्छन् एक्सक्युज मी भनेको है। गोमेन कुदासाई भन्छ त्यसलाई चाहिँ, गोमेन कुदासाई। यो शब्द पनि तपाईँले ख्याल गर्नुहोला। अब यति जानेपछि नेक्स्टमा जाउँ। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै महत्त्वपूर्ण कुरा लेसन 7 मा सिकाउन खोजिएको छ। एकदमै ख्याल ध्यान दिएर हेर्नुहोला तपाईँले है। यो तपाईँले जान्न पनि जरुरी हुन्छ। यो कस्तो भने कहीँ कतै स्वागत गर्नु पर्यो, कहीँ तपाईँ कसैको घरमा जानु पर्यो भने अर्थात् जापानीहरूको घरभित्र छिर्दाखेरि, जापानीहरू तपाईँको घरमा आउँदाखेरि अत्याधिक रूपमा यी शब्दहरू प्रयोग गरिन्छ र जापानीहरूले पनि गर्छन्, तपाईँले पनि प्रयोग गर्नुपर्छ है। त्यसैले यी शब्दहरू तपाईँले एकदमै जान्न जरुरी छ जस्तो लाग्छ मलाई। इरास्याई भन्ने शब्द छ। तपाईँ कसैको जापानीको घरमा छिर्नुभयो भने उनीहरूले सबभन्दा पहिले तपाईँलाई इरास्याई भनेर बोलाउँछन्। यो घरमा मात्र होइन, यो रेस्टुरेन्टहरूमा अर्थात् जुनसुकै अफिसहरूमा, कार्यालयहरूमा पनि इरास्याइमासे भन्ने जापानमा चलन छ, स्वागत गर्ने अर्थात् welcome भनेको हो है, इरास्याई भनेको। अर्को छ दोजो ओआगारी कुदासाई भनेको। अब तपाईँ जापानीको घरमा जानुभयो र तपाईँले बेल बजाउनु भयो भने इरास्याई भन्छ, तपाईँलाई स्वागत छ भन्छ, अनि दोजो ओआगारी कुदासाई भन्छ। त्यो भनेको कृपया यो घरमा छिर्दाखेरिको कुरा हो है, बिस्तारै तपाईँ चाहिँ आउनुहोस्, बिस्तारै घरमा छिर्नुहोस् भन्ने ओआगारी कुदासाई भन्छ। अब ओआगारी कुदासाईको फरक फरक ठाउँमा यसको प्रयोग हुन्छ। जस्तो तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्छ भने तपाईँको काममा तपाईँको काम सकियो भने तपाईँको हाकिमले तपाईँ है दोजो ओआगारी कुदासाई भाइ बिस्तारै जानुहोस् तपाईँ, अथवा निस्किनुहोस् कामबाट, तपाईँको टाइम सकियो भनेर पनि भन्छ। त्यस्तो ठाउँमा पनि ओआगारी कुदासाईको प्रयोग हुन्छ। तर यहाँ चाहिँ लेसन 7 मा सिकाउन खोजिएको कुरा चाहिँ दोजो ओआगारी कुदासाई भनेको बिस्तारै घरमा छिर्नुहोस्, आउनुहोस् भन्ने अर्थमा चाहिँ यो ओआगारी कुदासाईको प्रयोग हुन्छ है। अर्को छ सिचुरेसिमास। अब त्यति भनिसकेपछि अब तपाईँ बिस्तारै सरी फर the disturb भनेको यो चाहिँ बिस्तारै सिचुरेसिमास भनेर घरमा तपाईँ बिस्तारै छिर्नुहुन्छ। सिचुरेसिमास यो घरमा मात्रै होइन, यो जहाँ पनि हो। तपाईँको जस्तो बाटोमा धेरै भिडभाड भएको ठाउँमा मानिसहरूलाई छिचोल्दै जानु पर्यो भने सिचुरेसिमास भनेर पनि तपाईँ त्यहाँबाट जान सक्नुहुन्छ। यसको अर्थ धेरै ठाउँमा प्रयोग हुन्छ है। यो भनेको सरी फर the disturb भन्ने अर्थमा चाहिँ सिचुरेसिमास भन्ने शब्दको प्रयोग हुन्छ। यो एकदमै धेरै प्रयोगमा आउने शब्द मध्येको एउटा हो यो पनि। अर्को छ वा इखागा देशका। वा इखागा देशका भनेको चाहिँ यो कस्तो छ भन्ने अर्थमा चाहिँ वा इखागा देशकाको प्रयोग हुन्छ। अर्थात् would you like to have भन्ने होइन, अर्थात् कसैले तपाईँलाई यो कुनै पनि कुराको कसैलाई अफर गर्दै हुनुहुन्छ, यो कस्तो छ, यो तपाईँलाई कस्तो लाग्छ होइन, मनपर्छ कि पर्दैन भन्ने अर्थमा चाहिँ इखागा देशका, कोरेवा इखागा देशका भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। अर्को छ इतादाकिमास। इतादाकिमास पनि एकदमै धेरै प्रयोगमा आउने शब्द हो जापानमा। इतादाकिमास भनेको मैले स्वीकारेँ, मैले सुरु गरेँ भन्ने अर्थमा लाग्छ। तर यो कुनै पनि तपाईँले खाना खानुभन्दा अगाडि अर्थात् कुनै पिउने कुरा पिउनुभन्दा अगाडि चाहिँ प्रयोग गरिने शब्द हो। मैले खाएँ है, मैले पिएँ है भनेर हामी जसरी भनेर सुरुवात गर्छौँ त्यसरी इतादाकिमास भनेर जापानीहरूले खाने पिउने गर्दछन्। अर्को छ ओमियागे। ओमियागे भनेको अघि हामीले पुरेजेन्तो भनेर काताकानामा पढेका थियौँ, त्यसलाई हिरागानामा लेख्नु पर्यो भने अर्थात् जापानीहरूले ओमियागे भनेर भन्छन्। अब यति पढेपछि हामीले भोकाबुलरीहरू अर्थात् शब्दको अर्थहरू चाहिँ सिद्ध्यायौँ। अब हामी ग्रामरमा जान्छौँ है। तपाईँले सबभन्दा ग्रामर सिक्नुभन्दा अगाडि यी भोकाबुलरीहरू, शब्दका अर्थहरू चाहिँ पुरै कण्ठै पार्नु होला। जति तपाईँले भोकाबुलरीहरू जान्नुहुन्छ, मैले तपाईँलाई धेरै पहिलादेखि भन्दै आएको छु, जति शब्द अर्थहरू तपाईँले धेरै जान्नुहुन्छ तपाईँले त्यति छिटै चाहिँ भाषा सिक्न सक्नुहुन्छ है, ग्रामर पनि त्यति चाँडै सिक्न सक्नुहुन्छ। आउनुहोस् अब चाहिँ ग्रामर सुरु गरौँ। ग्रामरको सुरुमा लेसन 7 मा सिकाउन खोजिएको छ दे भन्ने पार्टिकल। दे पार्टिकल हामीले यसभन्दा अगाडि पनि पढिसकेका छौँ, यो सजिलो छ, यहाँ केही अलिकति थोरै एड मात्रै गर्न खोजिएको छ। दे भन्ने पार्टिकल बाट भन्ने नै हो नेपालीमा है, हामी जसरी बाट भन्छौँ त्यसलाई चाहिँ दे भनेर भनिन्छ। हामी केही उदाहरणहरू रेहरू हेरौँ। यो रेहरू हेरेपछि तपाईँलाई सजिलैसँग थाहा हुन्छ जस्तो मलाई चाहिँ लाग्छ, यो सजिलो छ। जस्तो हाँसिदे ताबेमास, हाँसिदे ताबेमास, निहोङ्गोदे रेपोतो खाकिमास, जापानी भाषाबाट रिपोर्ट लेख्छु है। निहोङ्गोदे रेपोतो ओ खाकिमास, निहोङ्गोदे रेपोतो ओ खाकिमास। अर्को छ आरिगातो वा एइगोदे, एइगो एइगो दे नान्देशका। एइगो भनेको चाहिँ इङ्ग्लिस भाषा है। आरिगातोलाई इङ्ग्लिस भाषामा के भनिन्छ भनेर सोध्नु पर्यो भने आरिगातो वा एइगो दे नान्देशका, thank you देश, thank you भनिन्छ भनियो है। अर्को छ welcome वा निहोङ्गो दे नान्देशका, welcome वा निहोङ्गो दे, निहोङ्गो दे, यहाँ पनि दे भन्ने पार्टिकल आयो है। जापानी भाषाबाट के भनिन्छ, वेलकमलाई जापानी भाषाबाट चाहिँ के भनिन्छ भनेर भन्नु पर्यो भने इरास्याई देश, इरास्याई भनेर भनिन्छ है। यहाँ पनि दिएको प्रयोग भयो। अब हामीले यसभन्दा अगाडि ट्रान्सपोर्टेसनहरूमा चाहिँ अर्थात् भेहिकल्सहरूमा सवारी साधनहरूमा पनि देको प्रयोग हुन्छ भनेका थियौँ। देनस्या दे खाएरिमास है, ट्रेनबाट चाहिँ फर्किन्छु, देनस्या दे खाएरिमास। नेपारू गोदे हानासिमास्यो, नेपारू गो दे हानासिमास्यो है, नेपाली भाषाबाट चाहिँ कुराकानी गरौँ भनेको नेपारू गोदे हानासिमास्यो, नेपाली भाषाबाट चाहिँ कुराकानी गरौँ वा बोलौँ। यसरी चाहिँ यो देको प्रयोग हुन्छ। यो हामीले धेरै यसमा चाहिँ खोतलिनु जरुरी छैन, किनभने हामीले यसभन्दा अघिल्ला लेसनहरूमा दे पार्टिकलको बारेमा भरपुर पढिसकेका छौँ। दे पार्टिकल भनेको तपाईँले यति चाहिँ सबभन्दा पहिले ख्याल गर्नुपर्ने, दे भनेको चाहिँ बाट भन्ने अर्थमा चाहिँ देको प्रयोग हुन्छ भनेर तपाईँले यति सम्झिराख्नुभयो भने दे पार्टिकल खासै अप्ठ्यारो छैन जस्तो मलाई चाहिँ लाग्छ। यहाँ चाहिँ सिकाउन खोजिएको कुरा नि आगेमास, एन पर्सन नि आगेमास है। तपाईँले नि पार्टिकल चाहिँ सबभन्दा पहिले के सिक्नुहोस् भने लाई, बाट वा मा भन्ने अर्थमा चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ भन्ने थाहा पाउनुहोस् है। सबभन्दा पहिले हामी नि पार्टिकलको प्रयोग लाई भन्नेमा कसरी प्रयोग गर्ने भनेर सिकौँ है त। यसका केही रेईहरू हेरौँ। रेईहरू हेरेपछि तपाईँलाई क्लियर हुन्छ। यामादा सान वा किमुरा सान नि हाना ओ आगेमास। यामादा सान वा किमुरा सान नि हाना ओ आगेमास है। यामादाजीले किमुराजीलाई हाना ओ आगेमास भनेको फुल दिनुभयो है। यामादाजीले किमुराजीलाई फुल दिनुभयो, लाई भन्ने अर्थमा निको प्रयोग भयो। हेर्नुहोस् है। रामु सान नि होन ओ खासीमास्ता। रामु सान नि होन ओ खासीमास्ता भनेको रामुजीलाई किताब सापट दिए, खासीमास्ता। खासीमास भनेको सापट दिनु है। रामुजीलाई किताब सापट दिए। दिपा सान नि निहोङ्गो ओ ओसिएमास। दिपाजीलाई निहोङ्गो ओ ओसिएमास भनेको जापानी भाषा सिकाउँछु। दिपा सान नि निहोङ्गो ओ ओसिएमास, दिपाजीलाई जापानी भाषा सिकाउँछु। यहाँ पनि लाई भन्ने अर्थमा निको प्रयोग भयो। खाइस्यानी देनवा हो खाकेमास। कम्पनीलाई फोन गर्छु, कम्पनीमा फोन गर्छु। खाइस्यानी देनवा हो खाकेमास है। कहिलेकाहीँ चाहिँ यो निको सट्टामा यो तपाईँ नोटको रूपमा पनि यसलाई लिन सक्नुहुन्छ, ए भनेर प्रयोग हुन्छ है। खाइस्या ए देनवा हो खाकेमास भनेर पनि भन्ने चलन छ है। नि भनेको लाई भन्ने अर्थमा हामीले यहाँ सबै प्रयोग गर्यौँ। अब बाट भन्ने अर्थमा कसरी प्रयोग गर्ने भनेर सिकौँ है त। नि मोराइमास्ता, नाउन र पर्सनको पछाडि नि अनि मोराइमास्ता पाएँ। तपाईँले अब यहाँ चाहिँ मोराइमास, खारिमास, नाराइमास भन्ने यी जो शब्द छन् यिनीहरू भनेको यिनीहरूको अगाडि नि आयो भने बाट भन्ने अर्थ हो भन्ने कुरा पहिला कन्सेप्टमा राख्नुहोस् है। कसैबाट पाएँ, कसैबाट लिएँ भन्नु पर्यो भने चाहिँ त्यस्तो ठाउँमा यो निको प्रयोग हुन्छ भनेर चाहिँ तपाईँले पहिला चाहिँ सम्झिराख्नुहोस् है। जस्तो यसको उदाहरण हेरौँ। किमुरा सान वा यामादा सान नि हाना ओ मोराइमास्ता। किमुरा सान वा यामादा सान नि, यामादा सान नि हाना ओ मोराइमास्ता। किमुराजीले यामादाजीबाट फुल पाउनुभयो। अघि हामीले के पढेका थियौँ? यामादा सान वा किमुरा सान नि हाना ओ आगेमास्ता भनेर पढेका थियौँ होइन। यामादाजीले किमुराजीलाई फुल दिनुभयो भनेर अघि हामीले लाई भन्ने अर्थमा निको प्रयोग गरेका थियौँ है, लाईको अर्थमा। अब यहाँ चाहिँ बाट भन्ने अर्थमा प्रयोग हुँदैछ। किमुरा सान वा यामादा सान नि हाना हो मोराइमास्ता भनेर भयो है। यहाँ के भयो त? किमुराजीले चाहिँ यामादाजीबाट फुल पाउनुभयो भन्ने भयो। अर्को हेर्नुहोस्, कारिना सान नि सिडिओ खारिमास्ता। करिनाजीबाट, बाट भनेर आयो हेर्नुहोस् है, करिनाजीबाट सिडी सापट लिएँ भन्ने अर्थमा प्रयोग भयो। अर्को छ बिजाया सान नि नेपारू गो नाराइमास्ता। बिजाया सान नि, बिजाया सान नि विजयजीबाट नेपारुगो नेपाली भाषा नाराइमास्ता भनेको सिके। यहाँ नाराइमास्ता, खारिमास्ता, मोराइमास्ता भन्ने शब्दको अगाडि नि भन्ने पार्टिकलको प्रयोग आयो भने त्यसलाई चाहिँ तपाईँले बाट भनेर बुझ्नुहोला, सिक्नुहोला है। बाट पाएँ, बाट लिएँ भन्ने अर्थमा। अर्को छ गिङ। अब यहाँ चाहिँ मैले तपाईँलाई एउटा कहिलेकाहीँ चाहिँ निको सट्टामा कारा भन्ने पनि प्रयोग हुन्छ कतिपय ठाउँहरूमा, हेर्नुहोस् है, यो तपाईँले ख्याल गर्नुहोला। गिङको कारा ओखाने हो खारिमास्ता। गिङको कारा, गिङको ब्याङ्कबाट पैसा सापट लिए, गिङको कारा।
जस्तो यहाँ पनि तपाईँको निको ठाउँमा कारा भनेर प्रयोग गर्न सकिन्छ है। हेर्नुहोस्, किमुरा सान वा यामादा सान कारा हाना ओ मोराइमास्ता। किमुराजीले यामादाजीबाट फुल पाउनुभयो। कारा भनेको पनि बाट भन्ने अर्थमा प्रयोगमा आउँछ है, प्रयोग हुन्छ। यो चाहिँ नोटको रूपमा तपाईँले लेख्नुहोला। गिन्को कारा ओ खाने हो खारिमास्ता, ब्याङ्कबाट पैसा सापट लिए। यसरी नि पार्टिकलको प्रयोग हुन्छ। मोराइमास्ता, खारिमास्ता, नाराइमास्ता भन्ने शब्दहरूको अगाडि नि पार्टिकल आयो भने बाट, आगेमास्ता, ओसिएमास्ता, खासीमास्ता लगायतका शब्दहरूको अगाडि नि पार्टिकल आयो भने त्यो चाहिँ लाई भन्ने अर्थमा प्रयोग हुन्छ भनेर हामीले आजको यो भाषा कक्षामा सिक्यौँ। अब नेक्स्टमा जाउँ। लेसन 7 मा अर्को सिकाउन खोजिएको एउटा महत्त्वपूर्ण कुरा छ मौ भन्ने शब्द। अघि हामीले भोकाबुलरीहरूमा पनि पढ्यौँ, मौ भनेको अलरेडी हो भनेर पढेका थियौँ है। मौ भनेको अलरेडी है। यहाँ ग्रामरमा चाहिँ के सिकाउन खोजिएको छ भने भब मासिता सँगसँगै चाहिँ मोको प्रयोग हुन्छ भनेर सिकाउन खोजिएको छ। यो भनेको के भने कुनै पनि काम सकिसकेको कुरा जनाउनको लागि मौ भन्ने शब्दको प्रयोग हुन्छ भनेर यहाँ चाहिँ सिकाउन खोजिएको छ। यो सजिलो छ, त्यति गाह्रो छैन है। मौ भब मासिताका, अब यो क्वेसन आन्सरमा चाहिँ एकदमै धेरै प्रयोग हुन्छ। तपाईँको काममा तपाईँको बोसले तपाईँलाई सोध्यो मो सिगोतो वारिमासिताका है, मो सिगोतो वारिमासिता, मैले पहिले नै सके हो, मैले पहिले नै काम सकिसके। अब छैन भने चाहिँ अब इए मादा देश मो सुकुदाई ओ वारिमासिताका, मो सुकुदाई ओ वारिमासिताका। सुकुदाई भनेको गृह कार्य हामीले अगाडि पढिसकेका छौँ, तपाईँले ख्याल गर्नुभएको छ कि छैन। म सुकुदाई ओ वारिमासिताका, के तपाईँले तपाईँको गृह कार्य गरिसक्नुभयो भनेर तपाईँको टिचर्सले तपाईँलाई सोध्यो भने तपाईँले भन्नुहुन्छ है म वारिमासिता, म वारिमासिता, पहिले नै सकिसके, पहिले नै सकिसके। इए मादा देश, होइन होइन बाँकी छ। म निमोचु ओकुरिमास्ताका लगेजहरू अर्थात् तपाईँको पार्सलहरू चाहिँ पठाइसक्नु भएको हो र भनेर सोध्यो भने म निमोचु ओकुरिमास्ताका हाई म ओकुरिमास्ता हो, पहिले नै पठाइसके। पठाइसक्नुभयो भने चाहिँ छैन भने इए मादा देश भनेर तपाईँले उत्तर दिनुहुन्छ। यसरी मोको प्रयोग चाहिँ गरिन्छ। मो भनेको चाहिँ अलरेडी, यसभन्दा पहिले नै भन्ने अर्थमा प्रयोग हुन्छ। त्यसैले यो त्यति धेरै गाह्रो छैन जस्तो मलाई चाहिँ लाग्छ। लेसन 7 मा सिकाउन खोजिएका ग्रामरहरू चाहिँ यति नै हुन्। हवस् त दर्शकबिन, अब भने हामी आजको भाषा कक्षाको अन्त्यमा आइपुगिसक्यौँ। आजको भाषा कक्षा चाहिँ तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईका महत्त्वपूर्ण प्रतिक्रियाहरूकै आधारमा हामी हाम्रा अघिल्ला भाषा कक्षाहरू अङ्कहरू तय गर्दै लैजानेछौँ। त्यसैले तपाईका प्रतिक्रियाहरू हामीलाई एकदमै महत्त्वपूर्ण छन्। सँगसँगै हाम्रो भाषा कक्षा आज पहिलो पटक हेर्नुभएका दर्शकहरूलाई हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्छु। सब्सक्राइब बटनको दायाँ छेउमै रहेको बेल आइकन अर्थात् घन्टी पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू, हाम्रा भाषा कक्षाहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त अर्को भाषा कक्षाको अर्को अङ्कमा फेरि तपाईमा आउने बाचा गर्दै आजको भाषा कक्षाबाट सुरेन्द्र न्यौपाने बिदा हुन्छु। नमस्कार, सायोनारा।